The Guestlink Media presents.
अब भने कार्यक्रममा हामी तपाईहरूलाई देखाउँदैछौँ यो रिपोर्ट।
सुख र खुसीका अलावा मानिसको जीवनमा सर्वाधिक महत्त्वपूर्ण आयाम हो स्वास्थ्य। त्यसैले त भनिन्छ, स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। स्वस्थ रहनका लागि हरेक किसिमका शारीरिक समस्या तथा अनेक खालका रोगहरूको समयमै पहिचान तथा निदान हुन जरुरी छ। यसरी नै मानव शरीरमा आउने रोगहरूको पहिचान गरी उपचारमा मद्दत पुर्याएर मानिसहरूलाई स्वस्थ जीवन जिउनका लागि अग्रसर गराउने उद्देश्यका साथ Life Care Diagnostics and Research Centre Pokhara Private लिमिटेडको स्थापना भएको हो। विक्रम सम्वत 2071 साल फागुन 3 गतेबाट सञ्चालनमा आएको लाइफ केयर डायग्नोस्टिक्स राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाद्वारा अनुमति प्राप्त गण्डकी प्रदेशको एक मात्र क वर्गको गैर सरकारी स्वास्थ्य प्रयोगशाला हो।
यो चाहिँ हामीले 2071 11 महिना 3 गते यो गण्डकी प्रदेशमा विशेष गरेर कास्की जिल्लामा सेवा गरेको यो प्रयोगशाला सम्बन्धी अत्यन्त सेवा लिनलाई चाहिँ अलिक गाह्रो भएको हिसाबले 71 सालमा हामीले विशेषज्ञ र स्थानीय सामाजिक व्यक्तित्वहरू मिलेर चाहिँ स्थापना गरेका हौँ। ए ग्रेड प्याथोलोजीले दिनपर्ने जति पनि सेवाहरू छन्, जति पनि टेस्टहरू छन्, सम्पूर्ण सेवा टेस्टहरू यहाँ एभाइलेबल छ।
अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न स्वास्थ्य प्रयोगशाला तथा अनुसन्धान केन्द्र यस Life Care Diagnostics and Research सेन्टरले दक्ष तथा अनुभवी प्रयोगशाला चिकित्सा विज्ञहरू मार्फत गुणस्तरीय प्याथोलोजी तथा मोलिक्युलर डायग्नोस्टिक सेवा प्रदान गरिरहेको छ। लाइफ केयर डायग्नोस्टिक्सले निम्न प्रकारका सेवाहरू आफ्ना सेवाग्राहीहरूलाई उपलब्ध गराइरहेको छ। डायबिटिज, थाइरोइड, रक्त अल्पता, हड्डी, मृगौला, कलेजो, मुटु, फोक्सो, मांसपेशी, जोर्नी, स्नायु आदि सम्बन्धी जाँच लगायत होल बडी चेकअप, सुत्केरी, प्रजनन असक्षमता तथा स्त्री रोगहरूको जाँच, कोभिड-19 जस्ता संक्रमणबाट फैलिने रोगहरूको परीक्षण, क्यान्सर, ट्युमर जस्ता रोगहरूको ल्याब परीक्षण, मानसिक रोगको जाँच, बाल रोग सम्बन्धी जाँच आदि। यसका साथै अशक्त बिरामीहरूका लागि होम सर्भिसको पनि व्यवस्था गरेको छ। स्वास्थ्य क्षेत्रमा टेवा पुर्याउने हेतुले स्वास्थ्य प्रयोगशाला प्रविधिको तालिम पनि प्रदान गर्दै आएको छ।
हेमाटोलोजी, साइटोलोजी र हिस्टोप्याथोलोजी भन्ने हुन्छ हैन। त्यो टेस्टहरू चाहिँ हेमाटोलोजी भन्नाले हामीले यो रगत सम्बन्धी सम्पूर्ण जाँचहरू हामीले गर्छौँ हैन। त्यो जस्तै सिबिसीहरू, पेरिफेरल ब्लड स्मेयरहरू, मलेरियल प्यारासाइटहरू, कुनै पनि रगतमा आउने विकाणुहरूको बारेमा मैले जाँच गर्ने गरेको छु। अर्को कुरा भनेको साइटोप्याथोलोजी। साइटोप्याथोलोजी भन्नाले महिलाहरूको पाठेघरको मुखमा हुने क्यान्सरको परीक्षण पनि म यहाँ गर्ने गरेको छु हैन। अत्याधुनिक प्रविधिबाट गर्ने गरेको छ। अर्को साइटोप्याथोलोजीमा पढ्ने भनेको कुनै शरीरमा गिर्खाहरू आयो भने त्यो कतिको खतरनाक छ, त्यो चाहिँ क्यान्सर हो कि होइन भनेर छुट्याउने काम पनि हामीले गर्छौँ। त्यसलाई हामी एफएनएससी भन्छौँ हैन। त्यस्तै अब अपरेसन गरेका कतिपय क्यान्सरका मासुका टुक्राहरूको जाँचहरू गर्ने, बायोप्सीहरू गर्ने काम पनि यहाँ हुन्छ, जुन चाहिँ हामीले चाहिँ त्यसलाई छुट्टै एउटा ब्लक छ, हामी त्यसमा चाहिँ हामीले चाहिँ त्यो हिस्टोप्याथोलोजी सेक्सन चाहिँ हामी त्यहाँ काम गर्ने गरेका छौँ। क्वालिटी कन्ट्रोललाई हाम्रोमा हिस्टोप्याथोलोजीहरूको लागि छुट्टै प्रक्रिया छ, जस्तै यो सिबिसी हेमाटोलोजीको लागि छुट्टै प्रक्रियाहरू हुन्छ हैन। यसको लागि हामीले चाहिँ सधैँ क्यालिब्रेट गर्छौँ, अर्ली मर्निङ क्यालिब्रेट गरेर र हामीले चाहिँ क्वालिटी कन्ट्रोलहरू गर्ने गरेका छौँ यसको लागि। त्यो सँगसँगै हामीले हाम्रो यहाँको कोल्टर काउन्टरहरूको हामीले इन्टर्नल ल्याब टेस्टिङ र एक्सटर्नल ल्याब टेस्टिङ भन्ने हुन्छ। इन्टर्नल ल्याब टेस्टिङमा हामीले पहिला गरेको नर्मल स्याम्पललाई हरेक दिन रन गरेर पहिला सुरु गर्ने, अर्को भनेको चाहिँ एक्सटर्नल ल्याब टेस्टिङ भनेको यहाँ गरेको टेस्ट पनि ठिक छ कि छैन भनेर यो यस्तै अथवा यो हाम्रो सिटीमा भएको अरू ल्याबहरूसँग पनि कम्पेयर गरेर गर्ने गरिरहेको छ। हिमाटोलोजीको उसमा चाहिँ अर्को हिस्टोप्याथोलोजीको रूपमा चाहिँ हामीले चाहिँ स्पेसल स्टेनहरू लगाउने, अर्को चाहिँ हामीले गरेको चाहिँ स्लाइडहरूमा चाहिँ राम्रो स्टेन आएको छ कि आएको छैन भनेर टाइम टाइममा चेक गरिराख्ने, त्यसरी हामीले क्वालिटी मेन्टेन गरिरहेको छौँ।
बायोकेमिस्ट्री एकदम एउटा मेजर फिल्ड पर्छ, जसले गर्दाखेरि हामीलाई धेरै नै डायग्नोसिस पर्पजका टेस्टहरू हामीले यहाँ गर्न सक्छौँ। हामीले यहाँ धेरै हर्मोनल एसेजहरू गर्छौँ। हामीसित होइन विश्वका राम्रा राम्रा ठाउँबाट आएका राम्रा अत्याधुनिक मेसिनरिजहरू छन्। हामीसित अहिले हाम्रो ल्याबमा दुईवटा क्लिया छन्। दुईवटा क्लियाले चाहिँ हामी एउटा ब्याकअपको रूपमा पनि काम गर्छौँ अथवा दुईटै क्लियामा डिफ्रेन्ट डिफ्रेन्ट प्यारामिटर्सहरू हामी चाहिँ अहिले रन गरिरहेका छौँ र एकदम उच्चस्तरीय प्रविधिका साथ क्वालिटीलाई ध्यान दिएर होइन हामी बिहान बिहान सबै मेसिनको चाहिँ क्यालिब्रेसन, क्वालिटी कन्ट्रोलहरू गराएर मात्र हामीले पेसेन्टको स्याम्पलहरूलाई चाहिँ एनालाइसिस गर्ने गर्छौँ। र यो चाहिँ मोस्टली क्लिया चाहिँ हाम्रो यो अहिलेको अत्याधुनिक बायोकेमिस्ट्री एनालाइजरमा पर्छ। यसले धेरै हर्मोन्सहरूको चाहिँ इस्टिमेसनहरू गर्नदेखि लिएर धेरै ब्लडका प्यारामिटर्सहरूलाई चाहिँ हामीले इस्टिमेट गर्ने गर्छौँ। र हामीसित साथसाथै जेनरल रुटिन बायोकेमिस्ट्री टेस्टको लागि चाहिँ हामीसित फुल्ली एनालाइजर हुन्छ, फुल्ली अटोमेटिक बायोकेमिस्ट्री एनालाइजर। हामीसित इटली मेड एउटा हामीसित जेसान केम 200 भन्ने फुल्ली एनालाइजर छ। यसले चाहिँ एक घन्टामा 200वटा टेस्ट गर्न सक्छ।
हाम्रो मेजर सेक्सन भनेको यो भयो, जहाँ हामीले bacterial biological safety cabinet level 2मा काम गर्छौँ। यो लेभल 2, 1, 2, 3 भनेको हुन्छ। यो किन हुन्छ, यो सबैले ज्ञात भएको कुरा हो कि माइक्रोबायोलोजी the environment where we are dealing with the bacteria, right? So infection हुने चान्सहरू म्याक्सिमम् हुन्छ। सो टु मिनिमाइज that, त्यो रिस्कलाई मिनिमाइज गर्नको लागि हामी यो क्याबिनेट युज गर्नै पर्छ। सो त्यही भएर हामी यो युज गरेको हौँ। यहाँ काम गर्नु एकदम सेफ पनि छ। यहाँ हामीले मेनली भनेको स्पेसिमेनहरूलाई कल्चर गर्छौँ। So bacteriological culture like urine culture, sputum culture etcetera. And along with that we have some other section where we are performing serological tests like Widal test, VDRL for test for HIV and all, जुन हामी त्यहाँ अर्को ब्लक छ त्यहाँ गर्छौँ।
सेवाग्राहीहरूको सहजताका लागि लाइफ केयर डायग्नोस्टिक्सले दुईवटा ब्लकहरू मार्फत सेवा प्रवाह गरिरहेको छ। ब्लक ए बाट जेनरल सर्भिस प्रदान गरिन्छ भने ब्लक बी बाट मोलिक्युलर सर्भिस प्रदान भइरहेको छ, जस अन्तर्गत कोभिड-19 को PCR परीक्षण पनि पर्दछ। बिरामीहरूलाई कुनै पनि प्रकारको संक्रमण नहोस् भनेर पूर्ण रूपमा सतर्कता अपनाएर मात्र यहाँ रोगहरूको परीक्षण गरिन्छ।
हामीले ब्लक ए जनरल सर्भिसमा विभिन्न प्रकारका 5 विधाका सेवाहरू दिएका छौँ, जसमा बायोकेमिस्ट्री अनि मोलिकुलर, त्यसपछि गएर हेमाटोलोजी अनि माइक्रोबायोलोजी सेवाहरू एउटा ब्लक एमा थियो भने ब्लक बी जो हजुरले PCR भन्नुभयो, PCR block be अन्तर्गत पर्छ, जस अन्तर्गत हामीले यो समय अनुसारको यो बिमार जो अहिले विश्व महामारीमै भएको अवस्थाले त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ मोलिकुलर सर्भिस सुरु गऱ्यौँ र त्यसलाई यो सर्भिस दिँदाखेरि हामीले ब्लक ए को जनरल सर्भिस लिन आउने सेवाग्राहीलाई कुनै पनि असर नपरोस् भन्ने हिसाबले ब्लक बी सर्भिसहरू सुरु गरेका छौँ। जो सुरु गर्दाखेरि कुनै पनि सङ्क्रमण चाहिँ नफैलियोस्, कोभिडको सुविधा लिन आउने बिरामीहरूलाई चाहिँ माथिल्लो बिरामीहरूलाई चाहिँ तलको मोलिकुलर सर्भिसको सुविधाले असर नपरोस् भन्नाले ब्लक छुट्याएर हामीले काम गरिरहेका छौँ, उच्च सावधानीको साथ गरिरहेका छौँ। हामीले करिब करिब यो निजी स्तरमा रहेर 42,000 जति टेस्ट हामीले गरिसकेका छौँ, जो करिब 2.5 वर्ष पहिला हामीले यो सेवा सुरु गरेर सेवा गरेर सेवा दिइरहेका छौँ। अशक्तहरू जो हुनुहुन्छ भने हामीले घरमै आएर पनि परीक्षण गर्छौँ। अनि सँगसँगै के छ भने हामीले बिहान 8 बजेबाट बेलुका 5 बजेसम्म हामीले PCR swab लिन्छौँ। त्यसपछि गएर जो 1 बजेसम्म र लिन्छौँ र हामीले बेलुका नै त्यसको रिजल्टहरू बेलुका 7 बजेसम्म हामीले रिपोर्ट दिने गरेका छौँ। त्यसैले कसैलाई पनि विदेश जानु छ भने आउनु होला कृपया। विदेशलाई पनि विदेशमा विभिन्न देशमा हाम्रो मान्यता छ, सबै देशमा हाम्रो मान्यता छ। तपाईँहरू आउनुहोस्, बिहान स्वाब दिनुहोस्, बेलुका रिपोर्ट लिएर जानुहोस्, कुनै समस्या छैन। हामीले तल कोभिड ल्याबलाई पनि अत्याधुनिक उपकरण साथ गरेका छौँ। PCR को लागि चाहिने डक्टरहरू, विज्ञ डक्टरहरू हामीले त्यहाँ तयार गरेका छौँ। त्यही खालको कर्मचारीहरू छन्।
हामीलाई चाहिने -80 डिग्रीको फ्रिज लगायतका सम्पूर्ण सामग्रीहरू पर्याप्त रूपमा हामीले प्रयोग गरिरहेका छौँ।
रिपोर्टिङको क्रममा हामीले लाइफ केयर डायग्नोस्टिक्समा टेस्ट गराउन आएका सेवाग्राहीहरूसँग पनि कुराकानी गरेका थियौँ।
म यो टेस्टको लागि सुगर, किडनी, फोक्सो, कलेजोको लागि आएको। अरू अरू धेरै ठाउँमा पनि चेकअपको लागि गएँ। अरू ठाउँमा जाँदाखेरि ठ्याक्क चाहिँ रिपोर्ट रोग भनिन्छ नि त, रोग नपहिलिएको जस्तो हो कि भनेर म यहाँ आइसकेपछि अहिले मलाई रोग पनि पहिलिएको र म आफू पनि सुधार भएको अनुभूति मलाई भएको छ। यहाँ यो गरेको ल्याब भएको हुनाले सबै सेवा सुविधा हामीले यहीँबाटै प्राप्त गर्न पाएकोले हामी काठमाडौँ, इन्डिया नगइकन यहीँबाट सेवा सुविधा पाउन सकेकोले म अत्यन्तै खुसी छु। साथै अरू पनि म जस्तो अरू कस्टमरहरू यहाँबाट आएर सेवा सुविधा लिन सक्नुहुन्छ भन्ने म भन्न चाहन्छु।
सेवा राम्रो छ। अब कोभिडमा सेवा गर्ने भनेको आफैमा जोखिमपूर्ण हो। जो सामाजिक दूरी कायम गर्नेदेखि लिएर स्वास्थ्य कर्मीहरू आफू जोगिने कुराहरू महत्त्वपूर्ण कुरा हो। भिडभाडको व्यवस्थापन गर्ने महत्त्वपूर्ण कुरा हो। यी सबैका बावजुद पनि उहाँहरूले जसरी काम गर्नुभएको छ, रिपोर्ट दिने, स्याम्पल कलेक्सन गर्ने र आएका चाहिँ ग्राहकहरूलाई सही किसिमले चाहिँ काउन्सिल गरेर पठाउने कुरामा राम्रो गर्नुभएको छ। र यो व्यवस्थापन जोखिमको बिचमा पनि व्यवस्थापन राम्रो छ।
लाइफ केयर डायग्नोस्टिक्सले सामाजिक उत्तरदायित्वका रूपमा विपन्न वर्गका लागि निशुल्क सेवा उपलब्ध गरिरहेको छ भने समय समयमा स्वास्थ्य शिविरहरू पनि आयोजना गर्ने गरेको छ। लेटेस्ट टेक्नोलोजीका अत्याधुनिक उपकरणहरू रहेको यस life care diagnostics and research सेन्टरले क्वालिटी कन्ट्रोललाई उच्च प्राथमिकता दिएको छ। यही गुणस्तरीयतालाई निरन्तरता दिँदै आउँदा दिनमा विभिन्न स्वास्थ्य सेवा थप गर्दै लैजाने यस स्वास्थ्य प्रयोगशालाको आगामी योजना रहेको छ।
गण्डकी प्रदेशमै यो पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल लगायत प्रदेश ल्याब पछाडि निजी स्तरको कोभिड परीक्षण गर्ने ल्याब भनेको लाइफ केयर डायग्नोस्टिक हो। त्यसैले सेवाहरू निरन्तर विस्तार गरिरहेकै छौँ हामीले। समयक्रम अनुसार जे जे समस्याहरू आउँछन्, जे जे उपकरणहरू हुन्छन् त्यो हामी भित्राउनेछौँ। जस अन्तर्गत हामीले प्रयोगशाला सँगसँगै विभिन्न खालका डायग्नोस्टिकहरू हुन्छन्, जस्तै विभिन्न खालका भिडियो एक्सरे लगायत सिटी स्क्यान लगायतको यस्ता खालको सर्भिसहरू पनि विस्तार गर्ने कि भन्ने एउटा खालको मनस्थिति बनाइरहेका छौँ। लाइफ केयर डायग्नोस्टिक किन आउनुहोस् म भनेर भन्छु भने हामी सिएमसी भेलोरसँगको एउटा क्वालिटी कन्ट्रोल त्यहाँ हामीले गरिरहेका छौँ भने अनि टेकुले राष्ट्रिय प्रयोगशाला जनस्वास्थ्य प्रयोगशाला टेकुले नै प्रत्यक्ष रूपमा हामीलाई चाहिँ यो क्वालिटी कन्ट्रोलमा चाहिँ गाइडलाइन गरिरहेको छ। त्यसैले हाम्रो लाइफ केयर डायग्नोस्टिक गण्डकी प्रदेशमा उच्च स्तरको एउटा ए ग्रेड प्याथोलोजी भइकन सेवामा पनि अत्यन्त उच्च स्तरको छ र हाम्रो सेवा सुविधा पनि अत्यन्त सस्तो छ। त्यसैले गर्दा तपाईँहरू आउनुहोला र ढुक्कले हाम्रो सेवा लिनुहोला।
Life Care Diagnostics and Research Center Pokhara प्राली, Case and Vidya Complex, New Road, Pokhara. स्वास्थ्य प्रयोगशाला सेवामा नयाँ आयाम।